नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी टुक्रिने कुरा हल्लामै सीमित भएको बताएका छन्। आज नेपालगञ्जमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पार्टी अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने कुरा नभएको बताए। प्रेस सेन्टर बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीमा सिस्टम बनाएर उत्तराधिकारी नेता बनाउने तयारी भएको खुलासा गरे। म सधैँभरि नेतृत्वमा रहिरहनुपर्छ भन्ने छैन, मेरा लागि अध्यक्ष पद नभई नहुने भन्ने पनि होइन। अध्यक्ष प्रचण्डले पत्रकारहरूको प्रश्नमा भने, पार्टीको अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज होइन, सिस्टम र विधि बनाएर उत्तराधिकारी तयार गर्दैछु। आफूलाई अध्यक्ष भइरहने रहर नभएको दाबी प्रचण्डको थियो, तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनको भनाइ थियो। अब मलाई पार्टी अध्यक्ष भइरहने रहर छैन, अध्यक्ष प्रचण्डको भनाइ थियो। मेरो लागि यो अध्यक्ष पदभन्दा प्रचण्ड भन्ने नै ठुलो छ। उनले विभिन्न आफू प्रधानमन्त्री रहँदाका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान, सम्बोधन र आफूलाई दिइएको सम्मानप्रति विभिन्न उदाहरणहरू प्रस्तुत गर्दै उनले भने, तर अहिले नै नेतृत्वबाट यताउता गर्न पाउनुहुन्न भन्ने पार्टीभित्रका कार्यकर्ताको पंक्तिको ठूलो हिस्साले मलाई रोकिरहेको छ।
हामीसँग भएका स्थानीय सरकारहरूलाई प्रभावकारी बनाउनको लागि पनि हामीले ठोस कार्ययोजना बनाउँदैछौँ र अब जरुरी पर्दा सडकबाट पनि प्रतिवाद गर्नुपर्ने स्थिति हुन सक्छ। तपाईँहरूले पनि महसुस गर्नु भएकै छ। मान्य जनतामा केही आशा पलाउन थालेको थियो। सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध सरकारले अगाडि बढाउँदै गएका अभियानहरू, त्यस्तै सामाजिक न्यायको पक्षमा चाहे मिटर ब्याजसँग सम्बन्धित कुरा होस्, चाहे तपाईँको चाहिँ नागरिकतासँग सम्बन्धित कुरा होस्, चाहे अन्तर्राष्ट्रिय जगतमा विश्वभरि छरिएका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, सरकारले क्रमशः सामाजिक न्यायको क्षेत्रमा पनि केही मानकहरू बनाएकै थियो। त्यसको साथैमा आर्थिक समस्या मैले प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा देशको आर्थिक अवस्था कहालीलाग्दो नै थियो, एउटा आतङ्कको स्थिति थियो, तर त्यो क्रमशः सुधार हुँदै लयमा आउने प्रक्रिया पनि थियो। अब सरकार जनताको बनेको थियो। म त भन्छु सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय पहल कदमीको दृष्टिकोणले जनताको पक्षमा काम हुँदै थियो। त्यहाँदेखि जनताका बैरीहरू तपाईँहरूले देख्नुभयो भने हिजो मात्रै पनि प्रधानमन्त्रीजी, हाम्रो सभापतिजी नेपाली कङ्ग्रेसकोले कसलाई प्रशंसा गर्नुभयो? यो सरकार बनाउने योगदान त शेरबहादुर र केपी ओलीको त रहेनछ नि। तपाईँहरूले सायद हेरिसक्नुभयो, अर्कै कसैले बनाइदिएको सरकार भनेर त उहाँहरूले आज त बक्नुभयो नि त हिजो पनि। त्यहाँदेखि यो बिचौलियाहरूकै सरकार हो। नेपालमा नयाँ भनेको माओवादी मात्रै हो। तपाईँ हेर्नुहोला, गहिरिएर विचार गर्नुहोला, जनतालाई मेरो कुरा जस्ताको तस्तै भनिदिनु होला। नेपालको आजको कालखण्डमा अहिलेको गणतन्त्रको युगमा नयाँ भनेको माओवादी मात्रै हो। केही गर्ने जनताको पक्षमा भनेको माओवादीका एजेन्डाले नै हो। त्यसकारण तपाईँहरूले के बुझ्नु जरुरी छ भने हामीले अस्ति भर्खरै नीति कार्यक्रम र बजेट बनाउँदा युवा केन्द्रितै बनाएका थियौँ। एग्रिकल्चरलाई बेस, कृषिलाई आधार, आइटीलाई नेतृत्व भनेको त्यो IT भनेको युवाहरूलाई नेतृत्व दिने भनेकै हो।
वर्तमान सरकार र त्यसको राजनीतिक गठबन्धनबारे पनि कटुतापूर्ण कटाक्ष गरेका पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकार बिचौलियाहरूको भएको आरोप पनि लगाए। उनले सरकारले जनता विरोधी काम गरिरहेको, त्यस विरुद्ध तयार रहन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका थिए। नेपालगञ्जमा अगुवा कार्यकर्ता भेलाका लागि अध्यक्ष प्रचण्ड हिजो नै आएका थिए। आज विभिन्न राजनीतिक भेटघाटहरूमा संलग्न उनले पार्टीका छुट्टा छुट्टै अगुवा कार्यकर्ता प्रशिक्षणलाई सम्बोधन गरेका थिए।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।